आदरणीय आमा बाबा, युवा मित्रहरू, म झापा हाम्रो प्रेमवादी सामुदायिकबाट बोल्दैछु। विशेष गरेर हाम्रो हेभेनली निर्वाणा पाथ नेपालको वार्षिक साधारण सभा 2082 भदौ महिनाको 13 गते थियो अनि हेडक्वार्टरको चाहिँ 14 गते, प्रेमवाद समाजको 15 गते आज। र निकै खटाइ भयो, डटाइ भयो, निकै प्रेसर थियो कार्यक्रमको। आज चाहिँ प्रेमवाद समाजको कार्यक्रम गरेर अहिले ठिक लगभग 8 बजेर 12 मिनट गएको छ। आज चाहिँ अलिक छिटो नै प्रोग्रामहरू सकियो, सबै अतिथिहरू गइसक्नुभयो। अनि हामी चाहिँ यहाँनिर हाम्रो भाइहरू, हाम्रो प्रेमवादी युवाहरूले साउन्ड सिस्टम थन्काउनु हुँदैछ। हामी अन्तिम थन्को बन्को गरेर म पनि यो कागजपत्रको झोला यसरी बोकेर जाँदैछु। यहाँ हाम्रो क्यामराम्यान भाइ पनि र सुशीला चामलिङ है, हामी अन्तिममा रहेछौँ। यहाँ आउनुहोस् न, हामी अन्तिममा यहाँ हामी भ्लग बन्दैछ, हेर्नुहोस् है। सबैले छोडेर जान्छ आयोजकलाई है।
सबै सामान लगेर गएको अब
अरू अब दुःख चाहिँ यही हो क्या, आयोजकको अन्तिममा एक्लो भइन्छ अनि त्यस्तो क्या हजुर।
अन्तिममा चाहिँ हामी।
अब यसरी हामी जाँदैछौँ। चामलिङजी पनि अन्तिमसम्म रहनुभएछ है। सरसफाइ सबै भयो?
हजुर, अब थन्को बन्को अब हल सफा गर्नु चाहिँ बाँकी छ, बिहान गर्ने सबैजना भेला भएर।
ए ल, सबै मिलाउनु पर्यो है। ल ल, एकदमै तपाईँलाई पनि धन्यवाद है।
हजुर, हुन्छ। हवस्।
हामी चाहिँ यसरी खटिरहेका छौँ प्रेमवादमा र के गर्ने अब दुःख हुन्छ नै होइन। यो भ्लगमा चाहिँ विशेष गरेर यहाँ अन्तिममा चाहिँ क्यामराम्यानहरू हुँदो रहेछ अन्तिममा है, सोनम मुक्ताङजी। ल, कार्यक्रम सफल भयो, तपाईँलाई पनि धन्यवाद। ल
हजुर।
अनि पुरा धन्यवाद है। ल ल, तपाईँहरूलाई बाई बाई, धेरै धेरै धन्यवाद। र अब हाम्रोमा अन्तिममा ए राजन बान्तवा पुरा आफ्नै दुःख छ बान्ताजी है, दुःख आफ्नै छ। ल केही भनिदिनु नि अन्तिममा चाहिँ आयोजकलाई चाहिँ अब यही पीडा होइन र?
हजुर, एकदम आयोजकलाई आफ्नै पीडा छ, तर दुःख सुख प्रोग्राम राम्रो तरिकाले हामीले सक्यौँ, त्यसमै खुसी हो।
हजुर
दुःख बिर्सिन्छ नि प्रोग्राम सफल हुँदा देख्दा।
ल, तपाईँको आफ्नो जिम्मेवारी निर्वाह गर्नुहुँदैछ, साउन्ड सिस्टमहरू जोगाउनु होला है सर।
हवस्।
ल धन्यवाद सरलाई पनि धेरै धेरै धन्यवाद है। ल हाम्रो भोलिन्टियरहरू पनि अन्तिममा है, ल धन्यवाद, यहाँ thank you भनौँ न हौ। ल भाइ, हामी कहाँबाट आएका थियौँ?
हामी झापा गोलधाप।
ए ल, धेरै धेरै धन्यवाद। ल यो के बोक्दै हुनुहुन्छ?
हजुर। काँक्रा बोक्दैछौँ।
काँक्रा हो?
हजुर।
कहाँबाट आइज हौ सर?
खै।
ए ल, काँक्रा खाने है, यो हामीलाई यात्रीहरूले ल्याइदिनु भएको होला। ल यो कार्यक्रम गर्दै गर्दाखेरि कस्तो लाग्यो हजुरलाई? खट्नुभयो होला नि निकै?
हजुर, खटियो।
के के कामहरू गर्नुभयो?
अब यो कुर्सीदेखि लिएर सरसफाइदेखि लिएर सबै थोक गर्नु।
ए ल ल, धेरै धेरै धन्यवाद। ल ल, भोलि भेट्नुपर्छ है।
हजुर।
ल ल, बुताङजी पछाडि पछाडि अब यसरी रात परेको छ हेर्नुहोस् है।
हुन्छ।
हाम्रो चाहिँ अवस्था यस्तो हुन्छ आयोजकको है। अब हामी वासस्थानतिर जाँदैछौँ, अँधेरो परेको छ। बाटोमा एकजना एलएमज्यू नेम्बाङजी अलिक देखिएन है, नेम्बाङजीसँग भेट भएँ।
गाली गाली छु है।
के छ नेम्बाङज्यू?
एकछिन दादा, एकदम ठिकै छ दादा।
ल हाम्रो एलएमज्यूहरूले पनि सहयोग गर्नुभएको छ होइन। ल यो कार्यक्रम तपाईँ बस्नुभयो नि होइन?
म लगभग बस्दिनँ होला, किचनतिरै थिएँ दादा।
ए किचनमा धेरै खट्नु भएछ, दुःख गर्नुभयो, धन्यवाद। ल ल, धेरै धेरै धन्यवाद सबैलाई, एलएमहरूलाई धन्यवाद सुनाइदिनुहोस् ल, जो जसले खट्नुभयो।
हस्, हुन्छ, धन्यवाद। हस्।
कार्यक्रम आज सक्सेस गरेर म चाहिँ अन्तिममा फर्किँदैछु, एक्लै परेँ, आयोजक भएपछि यस्तै छ दुःख है।
हस् हस् हस्, हुन्छ, धन्यवाद, बाई बाई।
ल नेम्बाङजी, ल बाई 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 बाई। ल एकदम अँध्यारो भइसकेको छ, जुन लाग्दो रहेछ बाहिरको वातावरण। झापामा अलिअलि गर्मी पनि थियो, तर पनि गर्मीलाई नटेरिकन हामी चाहिँ लाग्दैछु म अफिसतिर। बाटोहरू पनि एकदम छ, पानी परेको थियो, अलिअलि हिलो भएको छ बाटोहरू है, त्यस्तो छ है हजुर। अनि सबै सबै घर पुग्नुभयो होला, हजुरहरू पनि राम्रो सन्देश लिएर जानुभयो।
है, एकदमै। ल सर, म भर्खर कार्यक्रम सकेर आउँदैछु अनि भ्लगमा पनि छु सर।
ए जय प्रेम स्याङमी।
मिडियाबाट चाहिँ एकदमै फोटोहरू कस्तो कस्तो खिच्नुभयो सर?
एकदम राम्रो छ सर।
भिडियोहरू कुनै बिग्रेन?
हिस्टोरिकल छैन बिग्रेको, सबै लगभग राम्रो प्रकारले नै कभरेज गरिएको छ।
हजुर। ए, अनि अन्तिममा तपाईँलाई मैले बोलाएको थिएँ, किन आउनु भएन सर?
आज त सर हाम्रो अलिक उता छुट भएको कारण व्यस्तै रहियो। हामीले काम बाँडफाँड गऱ्यौँ सर।
ए ल, तपाईँको
यता हाम्रो सनम सर, इलाम सर रहेर उत्तम र हामी उता बाँड्यौँ।
ए ल, तपाईँको नाममा खदाहरू चाहिँ थियो, अब लाउनु पाइएन है सर?
ठिक छ, हामी त्यो एकदम ससम्मान हाम्रो सरहरू जसै जो प्रतिनिधित्व हुनुभयो हामी सबै हो भनेर हामी बुझ्छौँ सर।
ल एकदम ल, लु साथीहरूसँग त्यहाँ यसो भेट्नु होला ल।
धन्यवाद सर।
म चाहिँ कार्यक्रम आयोजक भएपछि गाह्रो छ क्या, बिमारी पनि छु।
हस्, धन्यवाद सर। ज्यू सर।
ए मिडियाको अध्यक्ष चाहिँ के हो, निराश निराश देख्छु, कता हिँडेको?
जय प्रेम सर। होइन, छैन सर, निराश एकदम खुसी सर। हजुरहरूलाई त एकदम बधाई पनि। अब तिनटै हाम्रो साधारण सभाहरू सक्सेस गर्नुभएको छ हो।
ल ल, गाह्रो छ नि हौ कार्यक्रम गर्नु। म त आशा राखिरहेको छु कि कति सहयोग पो गर्छ कि भन्छु है।
अब म पनि अलिक फ्री भएर सहयोग गर्ने मन चाहिँ एकदमै छ सर।
ल है एकदम ल लु धन्यवाद।
हुन्छ सर, हस् सर।
ल म त भारी बोकेर, कागजको भारी हो, हेर्नुहोस् है, यो सम्हाल्नु पर्ने छ।
हजुर हजुर सर, हुन्छ सर।
ल ल, हाम्रो ज्योति मिस हुनुहुन्थ्यो, बाटोमै भेटेँ। ल यस्तो छ है हामी त। ल ल, सबैले यो भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। अँधेरो छ, एकदमै अँध्यारो छ, यस्तै छ हाम्रो अफिस। ल यो वर्ष पुरा कम्प्लिट गरिएको छ, अब अर्को वर्ष भेट्नेछौँ। फेरि पनि जिम्मेवारी बढेको छ, अफिसको हालत यस्तै छ। ल के गर्ने, काम गर्नै पर्यो। ल सम्पूर्ण महानुभावज्यूहरू यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र अन्तमा म के भन्न चाहन्छु भने हाम्रो प्रेमवादीहरू ठाउँ ठाउँबाट आउनुभयो, ताप्लेजुङ, पाँचथर, इलाम अनि तेह्रथुम, झापा, मोरङ, सुनसरी अनि ओखलढुङ्गा, भोजपुर, खोटाङ, कास्की, काठमाडौँ, काभ्रे, भक्तपुर, ललितपुर सबैबाट आउनुभएको थियो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। कतिलाई हामीले अभावमा राख्यौँ होला, व्यवस्थापनमा निकै गाह्रो भयो होला, हजुरले राम्रो आराम गर्नु पाउनु भएन होला, एकदमै क्षमा चाहन्छौँ। सङ्खुवासभातिरबाट आउनुभएको थियो, हजुरहरूप्रति हामी एकदमै क्षमा माग्छौँ है, एकदमै क्षमा माग्छौँ। अनि कार्यक्रम एकदमै राम्रो भयो, 3 दिने कार्यक्रम। माननीय मन्त्री एकराज कार्की, कोशी प्रदेशका मन्त्रीज्यू हाम्रो प्रमुख अतिथि।